आधा एक फुट लामो घुम्टीमा मेरो उज्जवल भविष्य लुकाउन बाध्य बनाइयो। सपनाहरू साकार गर्ने उमेरमा कारावासको कैदी झैँ जीवन बिताउन मर्यादाहरू तोकिए। आफू त्यस घरमा बेहुली भई आउँदा मलाई दिइएका ती रहरलाग्दा गहरुङ्गा चाँदीका पाउजूहरू अब साङ्ला झैँ भारी लाग्न थाले। ती रहरलाग्दा गहरुङ्गा गहनाहरू सँगसँगै आएका ती गहरुङ्गा नियम र व्यवहारहरू मानौ त्यस परिवारमा सबैलाई छाडेर केवल मेरै लागि मात्र रचिएका थिए। पाहुनाहरूको अगाडि मेरो बुबाले "मैले त मेरो छोरीलाई फूल झैँ हुर्काएको छु" भन्दा म कति फुर्किन्थेँ, कति नाच गरेर कति खुसी हुन्थेँ, तर अहिले यही वाक्य सुन्दा म मौन भई बस्न बाध्य हुन्छु। गणितको हिसाबमा रमाउने म अब त्यस घरमा हाँसेको, बोलेको, यतिसम्म कि आफूले खाएको एक गाँस, आफूले गरेका हरेक त्याग र सङ्घर्षको हिसाब पनि दिन थाल्नुपर्ने भयो। जटिल परिस्थिति र सङ्घर्षका दिनहरू हरेकको जीवनमा आउँछन्, तर मात्र नारीको सङ्घर्ष र त्यागलाई महानता मान्न बाध्य बनाइयो।